पहिला हामीले मिनिङ जानौँ, त्यसपछि हामी इक्जाम्पल जान्नेछौँ, कसरी प्रयोग गर्ने त्यो जान्नेछौँ। ओके, सो एम भनेको के हो त? हुँ, छु। तपाईँले म हुँ, म छु भन्दाखेरि चाहिँ एमको प्रयोग गर्ने, I am. Is भनेको हो, छ, छिन्। जस्तो ऊ हो, ऊ छ भन्दा he is, उनी छिन्, सी is, यो छ, it is, हैन? यसरी चाहिँ वाक्य बनाइन्छ। आर भनेको हुन्, छन्, हौ, छौ। They are तिनीहरू हुन्, we are हामीहरू छौँ, हैन? You are तिमी छौ, यसरी चाहिँ। सो वाज भनेको थियो, थिइन्, थिए, भयो। जब तपाईँ कुनै बितेको समयमा हैन बोल्नु पर्यो, म थिएँ, I was, ऊ थियो, he was, उनी थिइन्, she was, यसरी चाहिँ के त प्रयोग हुन्छ। बितेको समयको पास्टको लागि चाहिँ हामीले वाजको प्रयोग गर्छौँ। वरको प्रयोग पनि के हुन्छ त? बितेको समयमा थिए, थियौँ, भयो, भए। र जति पनि यी तपाईँले मिनिङ जान्नुभयो यी भर्बहरूको, हेल्पिङ भर्ब अथवा एक्जिलरी भर्बहरू तपाईँले सिम्पल सेन्टेन्स बनाउँदाखेरि पनि प्रयोग हुन्छन् र टेन्सको सेन्टेन्स बनाउँदाखेरि चाहिँ प्रयोग हुन्छन्। तपाईँले टेन्स यी शब्दहरू लगाएर नै यसको प्रयोगबाट नै हामीले जान्छौँ। सो तपाईँले आज टेन्सको स्ट्रक्चर पनि जान्नुहुनेछ। ओके, सो इक्जाम्पल हेरौँ। एम, सुरुमा हामीले के गर्ने त? एम हेर्ने। एमको अर्थ हामीले जानिसक्यौँ, हुँ अथवा छु भन्ने हुन्छ, हैन? रुल हामीले कुन शब्दसँग चाहिँ लगाउने त? आईसँग लगाउने। ओके, जस्तो मैले भने कि म एक विद्यार्थी हुँ, तपाईँले बोल्नु पर्यो, हैन? तपाईँ विद्यार्थी पनि हुन सक्नुहुन्छ, हैन? अनि किसान पनि हुन सक्नुहुन्छ, बिजनेसम्यान हुन सक्नुहुन्छ। तपाईँ के हुनुहुन्छ त? इन्जिनियर, डक्टर के हो त? ए, म टिचर हो, I am a teacher भन्न सकिन्छ, हैन? तपाईँले आफ्नो कुरा म यस्तो हो भनेर, जसमा कुनै काम हुँदैन, हैन, त्यो बताउनको लागि चाहिँ हामीले एमको प्रयोग गर्छौँ। I am a student, जब यसमा चाहिँ एमको के हुन्छ त? मेन भर्बको रूपमा चाहिँ काम हुन्छ। I am a student भनेको म एक विद्यार्थी हुँ। अर्को स्ट्रक्चर के छ त? I am writing, म लेख्दैछु। माथिको तपाईँले सेन्टेन्समा हेर्नुभयो भने I am पछाडि के आएको छ त? नाउन आएको छ, स्टुडेन्ट, हैन? अब तपाईँले second example I am writing भनेको के हो त? राइट भनेको त लेख्नु हो नि त, कुनै काम गर्नु हो, हैन? म लेख्दैछु। सो सेकेन्ड इक्जाम्पल के हो त? यो टेन्सको के हो त? सेन्टेन्स हो। सो तपाईँले एमको प्रयोग चाहिँ भर्बको आइएनजी फर्मसँग लगाउने हो, जसको मिनिङ हुन्छ म यस्तो गरिरहेको छु, म गर्दैछु भनेर। ओके, एमको प्रयोग कति बेला त? म केही काम गरिरहेको जुन कन्टिन्यू छ, हैन, जुन प्रेजेन्ट कन्टिन्यूमा चाहिँ यसको प्रयोग हुन्छ, प्रेजेन्ट कन्टिन्युस टेन्समा चाहिँ। ओके, आइएमको प्रयोग दुई तरिकाबाट प्रयोग हामीले जान्यौँ। एउटा टेन्समा एज अ हेल्पिङ भर्बको रूपमा प्रयोग भयो, अर्को चाहिँ मेन भर्बको रूपमा चाहिँ म यस्तो हुँ भनेर चाहिँ बोल्नको लागि। तपाईँले यो स्ट्रक्चर दुईटा जान्नु पर्यो, किनकि सेकेन्ड भनेको तपाईँले टेन्समा पढ्ने पनि यही स्ट्रक्चर हो, सेकेन्डवाला। ओके, आइएम पछाडि चाहिँ के लगाउने त? भर्बको फोर्थ फर्म लगाउने। जस्तो फर्स्ट फर्ममा चाहिँ आइएनजी लगाएको हुन्छ, जसको के हुन्छ त मिनिङ, म के गर्दैछु, लेख्दैछु, खाँदैछु, हैन, जाँदैछु, बोल्दैछु, पढ्दैछु, जति पनि तपाईँ दुई भन्न चाहिँ नेपाली शब्दमा हुन्छ, त्यति बेला चाहिँ भर्बको आइएनजी फर्म लगाउने। ओके, सो is पनि त्यस्तै नै हो। यो पनि के हुन्छ त? प्रेजेन्ट कन्टिन्युस टेन्समा एज अ हेल्पिङ भर्बको रूपमा परेको हुन्छ, हैन? अर्को एउटा के हुन्छ त? यसको मेन भर्बको रूपमा पनि परेको हुन्छ। यसको रुल के भन्छ त? He, she, it र नेमसँग मात्रै इजको प्रयोग हुन्छ। ओके, जस्तो ऊ मेरो भाइ हो, he is my brother. ऊ पढ्दैछ, he is reading. ऊ मेरो भाइ हो, यसमा कुनै काम छैन, हो भन्ने छ, हैन? He is my brother, हैन, मेरो भाइ हो भन्ने छ, यसमा के छ? कुनै काम छैन। तर सेकेन्ड इक्जाम्पल कुनै काम गरिएको छ, पढ्ने काम गरेको छ। सो he is reading, ऊ पढ्दैछ, उनी पढ्दैछन् वा ऊ पढ्दैछ, he is reading. यसमा पनि के भयो त? इज पछाडि भर्बको फोर्थ फर्म प्रयोग भयो। सो इजको प्रयोग चाहिँ कति बेला हुनेछ त? एउटा मेन जो चाहिँ हो, मेन भर्बको रूपमा चाहिँ यो यस्तो हो, ऊ हो भनेर चाहिँ बोल्नको लागि, हैन? अर्को चाहिँ भर्ब लगाएर कुनै काम, एक्सन वर्ड, जसको चाहिँ भर्बको फोर्थ फर्म लाग्छ। ओके, आर भनेको हुन्, छन्, हौ, छौँ। यसको अर्थ चाहिँ के हुन्छ त? नेपाली वाक्यमा जति पनि नेपाली वाक्यमा तपाईले हुन्, छन्, हौ, छौँ भनेर चाहिँ देख्नुहुन्छ, त्यो वाक्यमा तपाईले आरको प्रयोग गर्नुपर्छ। रुलले के भन्छ त? You, we र देसँग मात्रै आरको प्रयोग हुन्छ, जुन बहुवचनको लागि, प्लुरलको लागि चाहिँ। ओके, जस्तो they are cooks, उनीहरू कुक हुन्। के त खाना पकाउने मान्छेलाई के भनिन्छ त? कुक्स भनिन्छ, कुक भनिन्छ, हैन? सो they are cooks, उनीहरू कुक हुन्। के गर्दैछन् त? के काम गरिरहेको छन् भनेर तपाईँले बताउनु पर्यो। They are cooking, उनीहरू खाना पकाउँदैछन्। They are cooks, they are cooking. एउटा वाक्यमा कुनै काम छैनन्, उनी यस्तो हुन् भनेर प्रयोग भयो आरको। अर्को चाहिँ के त? खाना पकाउँदै, के त पकाउनु त एउटा भर्ब हो, हैन? सो यसमा पनि के त आर प्लस भर्बको फोर्थ फर्म प्रयोग भयो। यो के हो त? टेन्सको वाक्य हो। यो पनि प्रेजेन्ट कन्टिन्युस टेन्सको वाक्य हो। ओके, जुन कन्टिन्यू निरन्तर के त पकाइरहेका छन् भन्ने अर्थ लाग्यो। अब अर्को छ वाज। वाज भनेको थियो, थिइन्, थिए, भयो, छिन्, हैन? सरी, छिन् भन्ने चाहिँ हुँदैन है यसमा चाहिँ, स्पेसल टाइप भएको छ यसमा चाहिँ। सो तपाईँले चाहिँ बितेको समय के त यस्तो थिए, ऊ यस्तो थियो, he was, ऊ थियो, I was, म थिएँ, हैन? सी वाज, उनी थिइन्, हैन? It was, यस्तो भयो, हैन? यसरी चाहिँ तपाईँले बितेको पास्टको कुरा बताउनु पर्यो भने चाहिँ वाजको प्रयोग गर्ने। यसको पनि हामीले एज अ मेन भर्बको रूपमा प्रयोग हेर्छौँ र अर्को के गर्छौँ त? टेन्सको सेन्टेन्स, यसको हेल्पिङ भर्बको चाहिँ प्रयोग हेर्छौँ। जस्तो example first, he was there, ऊ त्यहाँ थियो। He was there, ऊ त्यहाँ थियो। कुनै काम छ? केही पनि काम छैन यसमा। त्यहाँ के छ? थियो भन्ने छ, त्यहाँ थियो भन्ने मात्रै छ, हैन? अब सेकेन्ड इक्जाम्पल हेर्नुभयो भने चाहिँ he was coming, ऊ आउँदै थियो। यसमा काम के छ त? आउने काम भइरहेको छ। सो कमिङ भनेको त भर्बको फोर्थ फर्म, कमको फोर्थ फर्म कमिङ। सो यो के हो त? पास्ट कन्टिन्युस टेन्सको सेन्टेन्स भयो। हामीले he वाजको प्रयोग, वाजको प्रयोग चाहिँ पास्ट कन्टिन्युसमा चाहिँ प्रयोग गर्छौँ। He was coming, ऊ आउँदै थियो। वर भनेको थिए, थियौँ, भयौँ, भए। यसको अर्थ चाहिँ you, we र देसँग चाहिँ परेको हुन्छ। जस्तो we were here, हामी यहाँ थियौँ। We were dancing, हामी नाचिरहेका थियौँ। ओके, के त हामी यहाँ थियौँ, यो वरको प्रयोग चाहिँ मेन भर्बको रूपमा प्रयोग भयो र we were dancing भनेको हामी नाचिरहेका थियौँ। के त यो टेन्स हेल्पिङ भर्बको रूपमा चाहिँ प्रयोग भएको छ यो वाक्यमा चाहिँ। डान्स भनेको नाच्नु, के काम भइरहेको छ? नाच्ने काम भइरहेको छ, हैन? सो we were dancing, हामी नाचिरहेका थियौँ। जति पनि तपाईँले is, am, are, was र वरको हामीले जान्यौँ, त्यसमा तपाईँले चाहिँ के गर्ने त? सो यसमा चाहिँ के गर्ने त? तपाईँले यसमा यु एकचोटि you were here, you were dancing, तिमी नाचिरहेका थियौ, तिमी त्यहाँ थियौ। त्यसै they were here, तिनीहरू यहाँ थिए, हैन? They were dancing, उनीहरू नाचिरहेका थिए। तपाईँले चाहिँ के गर्ने त? जति पनि हामीले अगाडि सेन्टेन्स जान्यौँ त्यसको चाहिँ प्रत्येकको, हैन, सब्जेक्ट चेन्ज गर्दै तपाईँले चाहिँ वाक्य क्रिएट गर्नु पर्यो। तपाईँले यति गर्नुभयो भने चाहिँ तपाईँलाई याद हुन्छ, हैन? प्रयोग कसरी भइरहेको त्यो तपाईँले बुझ्नुहुन्छ। तपाईँले अङ्ग्रेजी बुझ्नको लागि चाहिँ तपाईँले आफूले पनि प्र्याक्टिस गर्नु पर्यो। यस्ता आजको भिडियोमा जुन हामी शब्दहरूको प्र्याक्टिस गर्छौँ ती तपाईँले एकदमै जान्नु आवश्यक छ, किनकि टेन्स पढ्दा पनि हामीले यसको प्रयोग गर्न जान्नुपर्छ। यसको अर्थ तपाईँले थाहा भयो भने तपाईँलाई एकदमै सजिलो हुन्छ। ओके, सो अरू पनि हेरौँ। अर्को छ have. Have भनेको सँग छ, खानु, पिउनु। कुनै कुरा चाहिँ म खान्छु, म पिउँछु भन्दा पनि के हुन्छ त? ह्याभको प्रयोग हुन्छ। जस्तो एज एन मेन भर्बको रूपमा चाहिँ हेरौँ, I have a car, मसँग एउटा कार छ। यसमा कुनै काम छ? छैन। जस्तो मैले नास्ता गर भन्नु पऱ्यो, have breakfast, I have breakfast, हैन? सो तपाईँले चाहिँ के त ह्याभको प्रयोग खानु पिउनु भन्दाखेरि पनि यसको प्रयोग हुन्छ एज अ मेन भर्बको रूपमा चाहिँ। ओके, मसँग छ भन्दाखेरि चाहिँ ह्याभको प्रयोग भयो, हैन? अब ह्याभको प्रयोग चाहिँ एको, एका, छु, छौ, छन्, छिन् एज एन एक्जुलरी भर्ब के हुन्छ त? ह्याभको प्रयोग पनि एक्जुलरी भर्ब अथवा हेल्पिङ भर्बको रूपमा चाहिँ प्रयोग हुन्छ, जुन हामी टेन्सको सेन्टेन्स बनाउँछौँ।
यसको चाहिँ नेपाली जति पनि वाक्य हुन्छ त्यसमा तपाईले लास्टमा के देख्नुहुन्छ त? एको एका, एको छु, एका छौँ, एका छन्, एकी छिन्, हैन? यसरी चाहिँ वाक्य हुन्छ। जस्तो गएको, देखेको, खाएको, हिँडेको जति पनि लास्टमा के त एको एका एकी, ती वाक्य के हुन् त? ह्याभको प्रयोग चाहिँ कति बेला हुन्छ त? एज अ हेल्पिङ भर्बको रूपमा चाहिँ। ओके, जस्तो I have seen you, मैले तिमीलाई देखेको छु। I have seen you, देखेको छ नि त, को भन्ने आयो हैन, देखेको छु। सो have पछाडि भर्बको थर्ड फर्म प्रयोग गर्ने। यसमा फेरि सीको थर्ड फर्म के हो त? सिन हो। ओके, सो सिन देखेको भन्नु पर्यो भने चाहिँ seen. I have seen you, मैले तिमीलाई देखेको छु। I have seen him, मैले उसलाई देखेको छु। I have seen her, मैले उनलाई देखेको छु। ओके, तपाईले बोल्नु पर्यो भने चाहिँ ह्याभको प्रयोग चाहिँ एज अ एक्जिलरी भर्ब तपाईले प्रयोग गर्नुहुन्छ भने ह्याभ पछाडि भर्बको थर्ड फर्म आउँछ। ओके, जसको मिनिङ के हुन्छ त? एको एका, लास्टमा चाहिँ एको छु, एका छौँ, एका छिन्, एका छन्, हैन, एको छौँ, एका छौ भनेर चाहिँ बोल्नको लागि चाहिँ। ओके, अब ह्याजको प्रयोग पनि सेम हुन्छ, सँग छ, खान्छ, पिउँछ, मेन भर्बको रूपमा चाहिँ। अर्को के हुन्छ त? हेल्पिङ भर्बको रूपमा, एक्जिलरी भर्बको रूपमा पनि सेम नै हुन्छ, एको छ, एका छन्, एका छिन्, हैन। तर यसको डिफ्रेन्ट के हो त? तपाईले चाहिँ सब्जेक्ट वाइज चाहिँ तपाईले प्रयोग गर्न जान्नु पर्यो, कुन सब्जेक्टसँग चाहिँ हामीले ह्याजको प्रयोग गर्ने, कुन सब्जेक्टसँग चाहिँ ह्याभको प्रयोग गर्ने। ओके, सो तपाईले भिडियो मैले अलरेडी राखिसकेको छु ह्याज ह्याभको, तपाईले त्यसमा गएर चाहिँ पुरै डिटेलमा हेर्न सक्नुहुन्छ। ओके, सो इक्जाम्पल हेरौँ। Ram has a dog, रामसँग कुकुर छ। Ram has a dog, रामसँग कुकुर छ। ह्याजको प्रयोग मेन भर्बको रूपमा प्रयोग गर्दा चाहिँ यसको कुनै यो वाक्य के हुन्छ त? सँग छ भन्ने हुन्छ, यसमा कुनै काम हुँदैन। Okay, Ram has a dog, रामसँग कुकुर छ। सो अर्को छ Rita has a beautiful garden, रिताको सुन्दर बगैँचा छ। के छ? बगैँचा छ भनेको छ नि त, रितासँग एउटा के छ त? सुन्दर बगैँचा छ। Rita has a beautiful garden. Okay, अब ह्याजको प्रयोग के त? एक्जिलरी भर्ब, यो पनि के हुन्छ त? टेन्समा परेको हुन्छ। जस्तो हेरौँ, Ram has come here, Ram यहाँ आएको छ। एको छ, एका छन्, एका छिन्, हैन भनेर चाहिँ बोल्नको लागि चाहिँ के त यस्ता शब्द, यस्ता सेन्टेन्सहरू के हुन्छ त? टेन्सको। Okay, Ram has come here, यसमा पनि ह्याज पछाडि भर्बको थर्ड फर्म परेको हुन्छ। Okay, so come, came, come. Okay, so अर्को example, Rita has planted many flowers. Planted भनेको त रोपेकी छिन्, रिताले धेरै के त फुलहरू रोपेकी छिन्। Rita has a beautiful garden, Rita has planted many flowers. रिताको एउटा सुन्दर बगैँचा छ जहाँ के छ त रिताले धेरै फुलहरू चाहिँ के त रोपेकी छिन्। सो ह्याज पछाडि के आयो त? प्लान्टेड, भर्बको थर्ड फर्म प्रयोग भएको छ। यसमा पनि के त रोपेको भन्ने छ, रोपेकी हैन छिन् भन्दाखेरि चाहिँ। ओके, ह्याजको प्रयोग हामीले के त एज अ मेन भर्बको रूपमा जान्यौँ, एज एन अर्को के त अक्जिलरी भर्बको रूपमा जान्यौँ। सो तपाईँले यी दुईटाको प्रयोग जान्नु पर्यो, एउटा टेन्सको सेन्टेन्स हो हैन, एउटा चाहिँ के त हामी रेगुलर बोल्दा यस्तो मसँग छ कुनै कुरा तपाईँसँग छ भनेर बोल्दाखेरि चाहिँ। अरू हेरौँ ह्याड, ह्याडको अर्थ हुन्छ सँग थियो, खायो, पियो, एज एन मेन भर्बको रूपमा हेरौँ। तपाईँले बितेको समयमा है त, यसमा फेरि पास्टमा के हुन्छ त मसँग घर, गाडी, समय हैन, पैसा अनि के के थियो त, तपाईँसँग के के थियो त्यो तपाईँले बताउनको लागि चाहिँ ह्याडको प्रयोग गर्ने। ओके, यसको मेन अर्थ के हुन्छ, मेन भर्बको रूपमा प्रयोग गर्दा चाहिँ सँग थियो, खायो, पियो भन्दा चाहिँ प्रयोग हुन्छ। जस्तो I had rupees 250, मसँग 250 रुपियाँ थियो। ओके, थियो हैन, मसँग थियो 250 रुपियाँ थियो भनेर बोल्नु पर्यो भने चाहिँ I had rupees 250। Okay, अब ह्याडको प्रयोग एज अ मेन एक्जिलरी भर्बको रूपमा चाहिँ के हुन्छ त एको, एका हैन, थिए, लास्टमा के आउँछ त एको, थिए, थियो, थिए, थिइन् हैन, एकाएकी आउँछ यसमा पनि। तर लास्टमा ह्याजाबमा छ, छु, छिन् भन्ने हुन्थ्यो भने चाहिँ यसमा थियो, थिए, थियौँ, थिइन् भन्ने अर्थ लाग्छ। जस्तो I had told her everything, I had told her everything. मैले उनलाई सबै कुरा बताएको थिएँ। I had told her everything. यसमा पनि के त ह्याड पछाडि भर्बको थर्ड फर्म परेको हुन्छ। टेल भनेको फर्स्ट फर्म भन्नु, टोल्ड भनेको थर्ड फर्म भनेको भन्ने बताएको वा भनेको अर्थ लाग्छ। सो एको थिएँ भन्ने आयो नि हैन। सो मैले उनलाई सबै कुरा बताएको थिएँ। सो के हो त यो टेन्सको सेन्टेन्स हो। ओके, पर्फेक्ट टेन्सको यो के हो त पास्ट पर्फेक्ट टेन्सको सेन्टेन्स हो। तपाईले यो चाहिँ एकदम बुझ्नु पर्यो है त। र अर्को कुरा चाहिँ तपाईले यसमा सबै शब्दसँग चाहिँ ह्याडको प्रयोग गर्न सक्नुहुन्छ। यसमा I, we, you, he, she, it, Ram, Shyam, Gita, Hari हैन, सबै शब्दसँग चाहिँ ह्याडको प्रयोग हुन्छ। ओके, अर्को छ अब हामी के त मिनिङ जान्नेछौँ। सो do भनेको गर्नु, गर्छु, गर्छौँ, गर्छन्। डज भनेको गर्छ, गर्छिन्। डिड भनेको गर्यो, गरे, गर्यो, गरिन्। Do, does र डिडको प्रयोग तपाईले यदि do, does, डिडको प्रयोग भिडियो हेर्नु भएको छैन भने तल डिस्क्रिप्सनमा लिङ्क छ, तपाईले त्यहाँ गएर हेर्नुहोला। Do, does र डिडको प्रयोग चाहिँ एकदम डिटेलमा मेन भर्ब र एक्जुलरी भर्बमा चाहिँ कसरी प्रयोग हुन्छ मैले अलरेडी भिडियो राखिसकेकी छु। एकदमै महत्त्वपूर्ण हुन्छ यो do, does, डिडको प्रयोग पनि, do, does, did को प्रयोग जान्नु पनि एकदमै महत्त्वपूर्ण छ। ओके, सो तल डिस्क्रिप्सनमा लिङ्क छ, तपाईँ पहिला त्यो भिडियो हेर्नुहोला है त। त्यसमा तपाईँले सबै do, does, डिडको प्रयोग जान्नुहुनेछ, कस्तो अवस्थामा हुन्छ भनेर चाहिँ। ओके, सो अर्को छ will. Will भनेको गर्नेछ, गर्नेछन्, गर्छौ कि हैन, भविष्यको कुरा गर्दाखेरि चाहिँ। वुड भनेको गर्ने थियो, गर्ने हुन्थ्यो कि हैन, यो पनि के त वुडको प्रयोग भविष्यको कुरा तर पास्टमा हैन बताउनको लागि। जस्तो स्याल भनेको गर्नेछु, गर्नेछौ, गरौँ कि। स्यालको प्रयोग चाहिँ आई र वीसँग मात्रै प्रयोग हुन्छ। ओके, should भनेको पर्छ, तपाईले कसैलाई सल्लाह सुझाव दिँदाखेरि चाहिँ सुडको प्रयोग गर्ने। क्यान भनेको सक्नु, सक्नुहुन्छ कि हैन, यसको अर्थ। कुडको अर्थ के हुन्छ त सक्ने थियो, सक्नुहुन्थ्यो कि। मे भनेको सक्छ, माइट भनेको सक्छ, हुन सक्छ। मस्ट भनेको गर्नै पर्छ, नगरी हुन्न। निड भनेको चाहिनु वा आवश्यक पर्नु। युज टु गर्ने गर्दथ्यो, गर्ने गर्दथे हैन, बितेको पास्ट ह्याबिट बताउनको लागि चाहिँ। डेयर भनेको साहस गर्नु, हिम्मत गर्नु, आँट गर्नु। अट टु भनेको पर्छ। ओके, अट टु भनेको पनि के हो त पर्छ। पहिला जानौँ क्यानको प्रयोग। क्यानको अर्थ हुन्छ सक्छ, सक्छु, सक्छिन्, सक्छौँ हैन भन्ने अर्थ लाग्छ यसको क्यानको प्रयोग। अब यो चाहिँ हामीले कुन कुन अवस्थामा प्रयोग गर्छौँ त क्यानको प्रयोग? एबिलिटी, पर्मिसन र पोसिबिलिटी बताउनको लागि चाहिँ, जुन प्रेजेन्टमा मात्रै प्रयोग हुन्छ। तपाईले पास्टमा पनि प्रयोग हुँदैन, फ्युचरमा पनि प्रयोग हुँदैन, प्रेजेन्टमा क्यानको प्रयोग हुन्छ। जस्तो प्रेजेन्टको क्षमता, म यस्तो गर्न सक्छु भनेर हैन, अनुमति र सम्भावना, यी तीनवटा कुरामा चाहिँ हामीले क्यानको प्रयोग गर्न सक्छौँ। ओके, सो फर्स्ट हामी इक्जाम्पल हेरौँ क्षमता बताउनको लागि चाहिँ। She can speak three languages. She can speak three languages. उनी तीनवटा भाषा बोल्न सक्छिन्। के त उनको, के त उनी तीनवटा भाषा बोल्न सक्छिन्। तिनको क्षमता के हो त, उनको क्षमता के छ त, उनी तीनवटा भाषा, स्पिक थ्री ल्याङ्ग्वेजेस, के त बोल्न सक्ने उनीसँग के छ, क्षमता छ। सो यो के हो त, एबिलिटी बतायो यसले, क्षमता बतायो। ओके, सेकेन्ड इक्जाम्पल पर्मिसन, अनुमति लिनको लागि पनि हामीले क्यानको प्रयोग गर्छौँ। Can I borrow your book? Can I borrow your book? के म तिम्रो किताब सापटी लिन सक्छु? के म तिम्रो किताब सापटी लिन सक्छु? Can I borrow your book? Borrow भनेको त सापटी लिनु। ओके, र अर्को छ पोसिबिलिटी, सम्भावनाको कुरा गर्दा पनि क्यानको प्रयोग हुन्छ। Example, it can get very hot in the summer. It can get very hot in the summer. गर्मीमा धेरै तातो हुन सक्छ। गर्मीमा धेरै तातो हुन सक्छ। के हो त यो? सम्भावनाको कुरा हो, सम्भावनाको कुरा गर्दाखेरि पनि। ओके, सो हामीले जान्यौँ क्यानको प्रयोग। र अर्को छ could. Could भनेको सक्थ्यो, सक्थिन्, सक्थ्यौँ, यसको अर्थ हुन्छ।
अब कुडको प्रयोग पनि हामीले पास्ट एबिलिटी, पोलाइट रिक्वेस्ट र पोसिबिलिटीको लागि चाहिँ प्रयोग गर्छौँ। कुडको प्रयोग चाहिँ पास्ट एबिलिटी भनेको बितेको समयमा, विगतको समयको, हैन? तपाईले पास्टको भनेपछि चाहिँ के त विगतको। अब क्यान भनेको प्रेजेन्टको एबिलिटी, कुडको प्रयोग चाहिँ पास्टको एबिलिटी। जस्तै इक्जाम्पल हेरौँ, When I was younger I could run faster. म सानै हुँदा म छिटो दौडन सक्थेँ। के त? जब म सानो थिएँ म छिटो दौड्न सक्थेँ। के हो त? पास्टको क्षमता थियो तपाईँको, सानो हुँदाको क्षमता। अहिले तपाईँ दौड्न सक्नुहुन्न, तर म चाहिँ के त म सानो हुँदा छिटो दौड्न सक्थेँ भनेर हामीले के त पास्टको एबिलिटी बतायौँ। ओके, अर्को छ पोलाइट रिक्वेस्ट। हामीले क्यानको भन्दा कुडको प्रयोग चाहिँ एकदमै पोलाइट रिक्वेस्ट गर्नको लागि, नम्र विनम्र अनुरोध गर्नको लागि। Okay, could you pass the salt please? कृपया नुन दिनुहुन्छ कि भनेर तपाईँले कसैलाई रिक्वेस्ट गर्दै हुनुहुन्छ। Could you pass the salt please? Possibility, सम्भावनाको कुरा गर्दा पनि हामीले कुडको प्रयोग गर्छौँ। ओके, जस्तो example, we could go to the beach if it's sunny. यदि घाम लागेको छ भने हामी समुद्र किनारमा जान सक्छौँ। ओके, अर्को छ मे। मे भनेको सक्छ, सक्छु। मेको अर्थ के हुन्छ त? सक्छ, सक्छु, सक्छौँ, सक्छिन्, यसको अर्थ लाग्छ। मेको प्रयोग चाहिँ पर्मिसन र पोसिबिलिटीको लागि चाहिँ प्रयोग हुन्छ। ओके, अनुमति लिन र सम्भावनाको कुरा गर्न। फर्स्ट इक्जाम्पल हेरौँ पर्मिसन लिनको लागि चाहिँ, May I leave early today? May I leave early today? के म आज चाँडै जान सक्छु? May I leave early today? सम्भावनाको कुरा गर्नु पर्यो मेको प्रयोग, It may rain tomorrow. It may rain tomorrow. भोलि पानी पर्न सक्छ। भोलि पानी पर्न सक्छ। It may rain tomorrow. Okay, अर्को छ माइट। माइटको अर्थ पनि के हुन्छ त? सक्छ भन्ने अर्थ लाग्छ। ओके, यो पनि हामीले पोसिबिलिटीको लागि प्रयोग गर्छौँ र सजेसनको लागि पनि प्रयोग गर्छौँ। सम्भावना, मेको प्रयोग अलि हाई, एकदम धेरै सम्भावनाको लागि, माइटको प्रयोग चाहिँ अलिक कम सम्भावना छ, हैन? एकदमै कम सम्भावना छ भने चाहिँ माइटको प्रयोग गर्ने। Okay, she might come to the party. She might come to the party. उनी पार्टीमा आउन सक्छिन्। She might come to the party. र माइटको प्रयोग चाहिँ सजेसनको लागि पनि प्रयोग हुन्छ, सुझाव दिनको लागि चाहिँ। Okay, so you might want to check the rules before you apply. आवेदन गर्नु अघि तपाईले नियमहरू जाँच्न चाहनु हुन सक्छ। ओके, चाहनु हुन सक्छ। Okay, you might want to check the rules before you apply. तपाईले कसैलाई चाहिँ सजेसन दिनु पर्यो, आवेदन गर्नु अघि, दिनु अघि चाहिँ तपाईले सबै नियम चाहिँ जाँच्न सक्नुहुन्छ। ओके, चाहना छ भने चाहिँ सक्नुहुन्छ भन्न खोजेको। र अर्को छ will. Will भनेको गर्छु अथवा हुनेछ। यो चाहिँ के हो त? भविष्यको कुरा भयो। यो चाहिँ फ्युचर इन्टेन्सनको लागि चाहिँ, भविष्यको कुराको लागि चाहिँ। ओके, भविष्यमा चाहिँ म यस्तो गर्नेछु भनेर अभिलाषा दिनको लागि चाहिँ। ओके, विलको प्रयोग हुन्छ। सो इक्जाम्पल हेरौँ, I will call you tomorrow. म भोलि तिमीलाई फोन गर्नेछु। I will call you tomorrow. र विलको प्रयोग चाहिँ अर्को प्रमिसको लागि, प्रतिज्ञा। ओके, प्रतिज्ञाको लागि पनि हामीले विलको प्रयोग गर्छौँ। जस्तो इक्जाम्पल हेरौँ, I will help you with your project. म तिम्रो प्रोजेक्टमा मद्दत गर्नेछु। I will help you with your project. रिक्वेस्टको लागि पनि प्रयोग हुन्छ विलको प्रयोग, जुन चाहिँ इक्जाम्पल हेरौँ, will you open the window please? Will you open the window please? कृपया झ्याल खोलिदिनुहुन्छ कि? कृपया झ्याल खोलिदिनुहुन्छ, हैन? अथवा झ्याल खोलिदिनु हुन्छ कि भन्न पनि भन्न सक्नुहुन्छ। सो अर्को छ वुड। वुड भनेको गर्थे, गर्थिन्, हुन्छ, यसको अर्थ लाग्छ।
पोलाइट रिक्वेस्टको लागि र इमेजिनरी सिचुएसनको लागि, काल्पनिक अवस्थाको लागि र पोलाइट रिक्वेस्टको लागि, विनम्र अनुरोधको लागि पनि के हुन्छ त? वुडको प्रयोग हुन्छ। जस्तो would you like some coffee? के तपाईँलाई केही कफी चाहिन्छ? र अर्को चाहिँ सेकेन्ड इक्जाम्पल इमेजिनरी सिचुएसनको, काल्पनिक कुरा गर्नको लागि, म यस्तो गर्थेँ यदि मसँग यो भएको भए, होइन, यदि मसँग धेरै पैसा भएको भए मैले गाडी किन्थेँ, होइन, यस्ता कुरा गर्नु, काल्पनिक, जुन चाहिँ काल्पनिक कल्पनाहरू कल्पनाको कुरा गर्दाखेरि चाहिँ काल्पनिक अवस्थाको। If I had more time I would travel. मसँग धेरै समय भए म यात्रा गर्थेँ, अथवा यदि मसँग धेरै समय भएको भए म यात्रा गर्थेँ। Okay, if I had more time I would travel. So अर्को छ स्याल। स्याल भनेको गरौँ वा गरौँ। स्याल अफरको प्रस्ताव गर्नको लागि परेको हुन्छ र सजेसन सुझावको लागि चाहिँ। ओके, जस्तो shall I carry your bag? Shall I carry your bag? म तिम्रो झोला बोकौँ, म तिम्रो झोला बोकौँ। ओके, प्रस्ताव गर्नु पर्यो, तपाईँले प्रस्ताव गर्दै हुनुहुन्छ कि म तिम्रो झोला बोकौँ भनेर। Shall I carry your bag? र अर्को चाहिँ सजेसनको, सुझावको लागि। Shall we go for a walk? के हामी हिँड्न जाउँ? के हामी हिँड्न जान्छौँ? Shall we go for a walk? अर्को छ should. Should भनेको गर्नुपर्छ, गर्नुपर्छ। ओके, गर्नुपर्छ। सुडको प्रयोग चाहिँ एडभाइस, सल्लाह दिनको लागि र एक्सपेक्टेसन, अपेक्षा, कुनै कुरा अपेक्षा हुन्छ नि, सो अपेक्षाको लागि पनि हामीले सुडको प्रयोग गर्छौँ। जस्तो एडभाइस दिनको लागि इक्जाम्पल हेरौँ, you should study for the test. तिमीले परीक्षाको लागि पढ्नुपर्छ। यो के हो त? सजेसन भयो। कसैलाई तपाईँले चाहिँ सजेसन दिँदै हुनुहुन्छ कि तिम्रो टेस्ट आउँदैछ, तिमीले त्यसको लागि चाहिँ पढ्नुपर्छ, होइन? You should study for the test. So अर्को एक्सपेक्टेसन, अपेक्षा। जस्तो they should arrive by 8 PM. उनीहरू 8 बजेभित्र आइपुग्नुपर्छ। तपाईँको एक्सपेक्टेसन चाहिँ के त? 8 बजेभित्र आइपुग्नुपर्छ भन्ने छ। सो सुडको प्रयोग एक्सपेक्टेसन र सल्लाहको लागि चाहिँ। Okay, they should arrive by 8 PM. अर्को छ मस्ट। मस्ट भनेको गर्नै पर्छ वा पक्का, पक्कै गर्नुपर्छ, कुनै काम चाहिँ गर्नै पर्छ भनेर बोल्नु पर्यो भने चाहिँ मस्टको प्रयोग। मस्टको प्रयोग चाहिँ अब्लिगेसन, जुन कर्तव्य हैन, जुन कर्तव्य हुन्छ गर्नै पर्ने, त्यसको लागि प्रयोग हुन्छ। र स्ट्रङ रेकमेन्डेसन र डिडक्सन, अनुमानको लागि चाहिँ। ओके, सो पहिलो इक्जाम्पल हेरौँ, you must wear a seat belt. You must wear a seat belt. तपाईँले सिट बेल्ट लगाउनै पर्छ। ओके, तपाईँले सिट बेल्ट लगाउनै पर्छ। You must wear a seat belt. अर्को स्ट्रङ रिकमेन्डेसन को इक्जाम्पल हेरौँ, you must try the dessert here. You must try the dessert here. तपाईँले यहाँको मिठाई चाख्नै पर्छ। ओके, डिडक्सनको लागि अर्को इक्जाम्पल, कुनै अनुमान तपाईँले गर्दै हुनुहुन्छ, he must be the manager, he is giving orders. ऊ प्रबन्धक हुनुपर्छ, ऊ आदेश दिइरहेको छ, ऊ पक्कै के त प्रबन्धक हुनुपर्छ, उसले के त आदेश दिइरहेको छ। तपाईँले चाहिँ एकदम अनुमान लगाउनुपर्छ। ओके, अन्दाज गरिरहनु भएको छ, ऊ पक्कै पनि के त उसले आदेश दिइरहेको छ भने चाहिँ तपाईँ सोच्नुहुन्छ नि ऊ पक्कै पनि यहाँको म्यानेजर हुनुपर्छ हैन भनेर सोच्नुहुन्छ नि। सो त्यति बेला पनि मस्टको प्रयोग, जुन काम कुनै गर्नै पर्छ हैन भन्ने कुरा छ भने चाहिँ त्यति बेला मस्टको प्रयोग गर्ने। अर्को छ अट टु। अट टुको प्रयोग हुन्छ, अर्थ हुन्छ गर्नुपर्छ। एडभाइस र एक्सपेक्टेसनको लागि चाहिँ हामीले अट टुको प्रयोग गर्छौँ। Okay, you ought to eat more vegetables. You ought to eat more vegetables. तपाईँले बढी तरकारी खानुपर्छ। एक्सपेक्टेसन, अपेक्षा। They ought to be here soon. उनीहरू छिट्टै यहाँ हुनुपर्छ। ओके, तपाईँले सुडको पनि प्रयोग गर्न सकिन्छ एडभाइस र एक्सपेक्टेसनको लागि चाहिँ। ओके,